बीबीएस सेकेन्ड इयरको कोस्ट अकाउन्टिङ एकदमै इम्पोर्टेन्ट विषय हो र यसमा च्याप्टर 1 भनेको त्योभन्दा नि इम्पोर्टेन्ट के हुन जान्छ भनेपछि यो सबभन्दा पहिलो च्याप्टर, यसबाट धेरै मार्क्सको क्वेसनहरू आउने चान्स पनि धेरै हुन्छ। यो पार्ट मोस्टली थ्योरीमा नै बेस्ड छ, 100% यो पार्टबाट थ्योरी आउँछ। 10 मार्क्स वा 10 मार्क्स भन्दा बढीको यसमा थ्योरी आउने चान्स हुन्छ। यो पार्टबाट थ्योरी एकदमै इम्पोर्टेन्ट भएकोले यो पार्टमा सम्पूर्ण थ्योरीहरू पढाएको छु, त्यसैले यो भिडियोलाई बिना स्किप गरेर हेर्नुहोला र सबैलाई welcome and thank you भन्न चाहे किनभने तपाईले यो क्लास अटेन्ड गर्नुभयो। BBS second year, welcome and thank you all of you. अब स्टार्ट गर्छौँ हामी यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टको युनिट 1 कन्सेप्चुअल फाउन्डेसन, अवधारणागत पृष्ठपोषण। यसमा तपाईहरुलाई cost account, management account, financial अकाउन्टको बारेमा ओभरअल कन्सेप्ट बुझाउने प्रयास गरेको छ। त्यसैले यसमा तपाईहरुले हरेकको परिभाषाहरू, मिनिङहरू, यसको बेनिफिट, डिसएडभान्टेजेस यस्ता कुराहरू पाउन सक्नुहुनेछ। सब्जेक्ट फर स्टडी, हामीले यसमा पढ्नुपर्ने कुराहरू के छ भनेपछि अकाउन्टिङ एन्ड इन्फर्मेसन, लेखाविधि एउटा सूचना प्रणाली हो। फाइनान्सियल अकाउन्टिङ भनेको वित्तीय लेखाविधिको बारेमा पढ्नुपर्छ। त्यसपछि हामीले कस्ट अकाउन्टिङ पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि एउटा म्यानेजमेन्ट अकाउन्टिङ भन्ने छ, एकछिन है यो इरेज गरौँ यसलाई। म्यानेजमेन्ट अकाउन्टिङ भन्ने छ, यो पनि हामीले पढ्नुपर्ने हुन्छ। अब यसपछि आयो हाम्रो अब अकाउन्टिङ एन्ड इन्फर्मेसन भन्ने छ, यसको हामीले अवधारणा पढ्नुपर्ने हुन्छ। सुरुमा मिनिङ, अकाउन्टिङ एन्ड इन्फर्मेसन भनेको के हो, किन यसलाई एउटा इन्फर्मेसन भनियो, त्यो कुराहरू यसमा पढ्छौँ। लेखाविधिले व्यवसायका आर्थिक क्रियाकलापहरूको अभिलेख राख्नुका साथै त्यसको विस्तृत विश्लेषण र व्याख्या गरी व्यवसायका सम्बन्धित पक्षहरूलाई त्यसको जानकारी गराउँछ। त्यसैले लेखाविधिलाई व्यवसायको भाषा अथवा एक सूचना प्रणालीको रूपमा परिभाषित गरिएको पाइन्छ। यसले जुन लेखाविधिको हामीले लेखाहरू राख्छौँ, जस्तै हामीले जर्नल इन्ट्री बनायौँ, त्यसको लेजर बनायौँ, त्यसपछि हामीले सन्तुलन परीक्षण गऱ्यौँ, अनि हामीले income statement, financial statement and cash flow बनायौँ र त्योबाट यसले हामीलाई के एउटा सूचना दिने भयो, के सूचना दिने हो, व्यवसायको नाफा घाटाको अवस्था बताउने भयो, त्यसपछि व्यवसायमा क्यास फ्लोको अवस्था कस्तो छ यी कुराहरू बताउने भयो, टोटलमा कति खरिद छ कति बिक्री छ यो कुराहरू पनि बताइदिन्छ। त्यसैले यो कुराहरू उसले बताउने जानकारी जो देखाउँछ त्यो सम्बन्धित पक्ष भनेको म्यानेजमेन्ट होला या कुनै विभाग होला, ती जानकारीहरू राख्ने सेयर होल्डर्सहरू होलान्, कोही मेन मेन पार्टनर्सहरू होलान्, तिनीहरूलाई जानकारी दिने काम गर्छ। त्यसैले लेखाविधि एउटा सूचना प्रणाली हो। वास्तवमा व्यवसायका सम्पूर्ण वित्तीय कारोबारहरूको समग्र नतिजा पत्ता लगाई सोको बारेमा सरोकारवाला पक्षहरूलाई सूचना एवं जानकारी प्रदान गर्ने कार्य अकाउन्टिङले गर्दछ। व्यवसायका विभिन्न आर्थिक क्रियाकलापहरूको बारेमा पर्याप्त सूचना प्रवाह गर्न सजिलो होस् भन्नका लागि हाल अकाउन्टिङलाई निम्न विभिन्न अन्तर्सम्बन्धित ब्रान्चहरू अथवा शाखाहरूमा वर्गीकरण गरिएको छ। अब अकाउन्टका ब्रान्चहरू धेरै भए तापनि मेन भनेका तिनवटा हुन्छन्। अझै आजभोलि त धेरै अकाउन्टिङहरू आइसक्यो होइन, तर मेन तिनवटा अकाउन्टिङ छन्, तिनलाई हामी अहिले अध्ययन गर्छौँ। ब्रान्चेज अफ अकाउन्टिङ, यसका के के ब्रान्च हुन् त हामीले यहाँ पढ्छौँ है। सबभन्दा पहिला छ फाइनान्सियल अकाउन्टिङ, फाइनान्सियल अकाउन्टिङ छ, त्यसपछि कस्ट अकाउन्टिङ छ, फाइनान्सियल अकाउन्टिङ पछि कस्ट अकाउन्टिङ छ, त्यसपछि म्यानेजमेन्ट अकाउन्टिङ छ। फाइनान्सियल अकाउन्टिङमा तपाईँले प्लस 2 फर्स्ट इयरमा ब्याचलरको पढ्नुहुन्छ। यो किताबभरिमा फाइनान्सियल अकाउन्टको धेरै चर्चा गरिएको छैन, यो फर्स्ट पार्टमा गरिएको हो। त्यसपछि कस्ट अकाउन्टिङ छ, यो टोटल यो सब्जेक्ट छ, यो कस्ट अकाउन्टिङकै बेसमा छ, यो पनि एउटा अकाउन्टको ब्रान्च हो। र फेरि म्यानेजमेन्ट अकाउन्टिङ छ, यो पनि एउटा अकाउन्टिङको ब्रान्च हो। अब यसपछि हामीले यी ब्रान्चहरूको पालै पालो अध्ययन गर्नेछौँ। एट फर्स्ट हामीले फाइनान्सियल अकाउन्टिङको बारेमा पढ्नेछौँ, जसमा हामीले फाइनान्सियल अकाउन्टिङभित्र कन्सेप्ट अफ फाइनान्सियल अकाउन्टिङ, यसको अवधारणा, यसको मिनिङ के हो, फाइनान्सियल अकाउन्टिङ भनेको के हो एक्चुअली, त्यो पढ्नेछौँ। यो पढिसकेपछि हामीले यसको अब्जेक्टिभ्स अफ फाइनान्सियल अकाउन्टिङ, वित्तीय लेखाविधिका हामीले उद्देश्यहरू, यो किन एक्चुअली किन बनाइन्छ त, यसको स्थापना किन भयो, यसले के के गर्छ व्यवसायमा, यी कुराहरू हामीले पढ्नेछौँ। त्यसपछि हामीले लिमिटेसन्स अफ फाइनान्सियल अकाउन्टिङ, वित्तीय लेखाविधिका सीमाहरू के के छन्, यो के के गर्नमा असमर्थ छ, यसले के के गर्न सक्दैन, जसका कारणले अरू लेखाविधिहरू हामीले बनाउनु पर्यो, ती कुराहरू हामीले यसमा पढ्नेछौँ।
Concept of financial accounting. Financial accounting भनेको के हो अनि यसको मेन पक्षहरूलाई हामीले यसमा समेट्ने गर्दछौँ हैन। व्यवसायका वित्तीय कारोबारहरूलाई दोहोरो लेखा प्रणालीको माध्यमबाट नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्ने लेखाविधि नै वित्तीय लेखाविधि हो अथवा फाइनान्सियल अकाउन्टिङ हो। व्यवसायका जुन वित्तीय कारोबार भनेको आर्थिक कारोबारहरू जसमा पैसाको लेनदेन भएको छ या फेरि भविष्यमा पैसाको लेनदेन हुन सक्छ। कुनै कुनै त कारोबारहरू उधारोमा गरेका हुन्छ। If you have any business त तपाईलाई थाहा होला कि तपाईहरुले धेरै कारोबारहरू उधारोमा पनि गर्नुहुन्छ, त्यस्ता कारोबारहरूको पनि यसमा अभिलेख राखिन्छ है। व्यवसायका वित्तीय कारोबार भन्नाले आर्थिक क्रियाकलापहरूको दोहोरो भनेको डेबिट र क्रेडिट खाताहरू गरिन्छ भने, जस्तै कुनै पनि कारोबारको डेबिट पक्ष पनि क्रेडिट पक्ष पनि देखाइन्छ, त्यसलाई दोहोरो लेखाविधि भनिन्छ। ती दोहोरो लेखाविधिको माध्यमबाट नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्ने लेखाविधि नै फाइनान्सियल अकाउन्टिङ हो। अर्थात् व्यवसायले कुनै निश्चित अवधिमा गरेका आर्थिक कारोबारहरूलाई सुव्यवस्थित तरिकाले अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, नतिजाको विश्लेषण र व्याख्या एवं सम्बन्धित पक्षलाई सूचना सम्प्रेषण गर्नका लागि प्रयोग गरिने लेखाविधि नै एउटा वित्तीय लेखाविधि हो। र यो सबैभन्दा पुरानो लेखाविधि हो जसका पिता लुका डी पेसियोली हुन्। यसले के भनेको छ भनेपछि यहाँ अभिलेख राख्ने, त्यसको वर्गीकरण गर्ने, सारांश निकाल्ने, अभिलेख राख्ने भने जर्नल एन्ट्री बनाउने, वर्गीकरण गर्ने भनेको त्यसलाई income state, sub purchase book, payable book, यी सबैहरू जो जो बनाउनु पर्छ ती कुराहरू। सारांश निकाल्ने भनेको जस्तै नेट इन्कम निकाल्ने, नेट ग्रोस प्रफिट यिनीहरू निकाल्ने भयो। त्यसै नतिजा नाफा नोक्सान के भयो त्यसको विश्लेषण गर्ने र व्याख्या गर्ने, किन भयो कसरी भयो ती कुराहरू गर्ने र त्यो भएको जुन छ त्यसलाई हाम्रो सम्बन्धित पक्ष भनेको लेखा चाहिने कसलाई चाहिन्छ, त्यो एउटा व्यवस्थापनलाई चाहिन्छ, एउटा सेयर होल्डरहरूलाई चाहिन्छ, त्योहरूलाई सूचना सम्प्रेषण भनेको त्योहरूलाई इन्फर्मेसनका लागि प्रयोग गरिने लेखाविधि नै वित्तीय लेखाविधि हो। र यो सबैभन्दा पुरानो लेखाविधि हो भनेको छ, यो सबैभन्दा पुरानो हो लेखाविधि पनि हो। Objectives of financial accounting. Financial अकाउन्टिङका उद्देश्यहरू के के हुन्, फाइनान्सियल अकाउन्टिङ हाम्रो किन तयार पारिन्छ, ती कुराहरू हामीले यसमा हेर्ने गर्छौँ। वित्तीय कारोबारहरूको अभिलेख राख्नु, यसको मुख्य काम भनेको वित्तीय कारोबारहरूको अभिलेख राख्नु। आर्थिक क्रियाकलापहरू जो हुन्छन् तिनलाई हामीले एउटा नियमित रूपले अथवा व्यवस्थित रूपले हामीले अभिलेख राख्नुपर्छ, ती कुरा भयो। त्यसपछि अभिलेख राखिसकेपछि अभिलेखित कारोबारहरूको व्याख्या तथा सारांश निकाल्ने। अब त्योबाट नेट इन्कमको कुरा भयो, तिनीहरूको जर्नल एन्ट्री बनाउने, त्यसको व्याख्या गर्ने भनेपछि फाइनान्सियल स्टेटमेन्टहरू बनाउने हैन, नेट इन्कम निकाल्ने, क्यास फ्लोको अवस्था पत्ता लगाउने, यी कुराहरू गर्ने उद्देश्य हो। सञ्चालन नतिजा प्रकाशन गर्ने। सञ्चालन नतिजा भन्नाले अब नाफा नोक्सान भयो, घाटा भयो, के छ कति, ती कुराहरू पत्ता लगाउने हो। सञ्चालन गर्दाखेरि उसले नाफा कति, त्यो उद्देश्य पुरा भयो कि नै, ती कुराहरू हेर्ने हो, त्यो नतिजा पत्ता लगाउने हो। इक्जाम्पल तपाईहरुले कुनै इक्जाम दिनुहुन्छ, तपाईँ रिजल्ट हेर्नुहुन्छ नि, पास भयो कि नै, कति नम्बर आयो के हो, त्यस्तै नै यसमा पनि हुने गर्छ। त्यो चाहिँ सम्बन्धित पक्षलाई लेखा सम्बन्धी जानकारी गराउने। अब जो रिलेटिभ छन्, यानि कि जसलाई लेखा चाहिन्छ, व्यवस्थापन भए, सेयर होल्डर्सहरू भए अनि मालिकहरू भए, तिनीहरूलाई यसको जानकारी गराउने काम वित्तीय लेखाविधिले गर्छ। आवश्यक वित्तीय जानकारी उपलब्ध गराउनु। अब जुन जुन आवश्यक वित्तीय जानकारीहरू जस्तै कि क्यास फ्लोको अवस्था भयो, त्यो वित्तीय जानकारी भनेको त्यो हो, कति क्यास छ कम्पनीमा, कति रिजर्भ राखेछ, सेयर होल्डरहरूको कति पैसा छ, कति तिनीहरूलाई दिनुपर्ने हो, त्यस्ता कुराहरू भयो, ती कुराहरूको जानकारी उपलब्ध गराउनेले काम गर्छ। वित्तीय योजना बनाउन र वित्तीय निर्णय लिन मद्दत गर्नु। वित्तीय योजना भन्नाले ती कुराहरू भयो कि हाम्रो कुन ठाउँमा लगानी गर्ने, कति ऋण निकाल्ने, भविष्यमा 5-10 वर्षसम्म हामीले कस्ता कस्ता कुराहरू उत्पादन गर्ने, ती कुराहरूको लागि यसले एउटा ओभरअल निर्णयका लागि मद्दत गर्छ के। किनभने कम्पनीमा कति क्यास छ, कति त्यसले धान्न सक्छ, त्यो अनुसार नै उसले वित्तीय योजना निर्णयहरू गराउने हो। नाफा वृद्धि गर्न सहयोग पुर्याउनु। नाफा वृद्धि गर्न, जो प्रफिट हुन्छ नि त्यसलाई म्याक्सिमाइज गर्नका लागि यसले हेल्प गर्छ। किनकि वित्तीय विवरणहरू उसले एकदम सही ढङ्गले राख्छ, हरेक कारोबारहरूको नछुटाइकन अभिलेखहरू राख्छ र ती कारोबारहरूलाई सही सही ठाउँमा बताउँछ, ती कारोबारहरू हैन, ती पैसाहरूको सही सदुपयोग गर्छ। तीबाट यसले लागतहरू घट्ने भयो, हाम्रो भ्रष्टाचार हुने सम्भावना घट्ने भयो, अनि हिनामिना पैसाको हिनामिना हुने सम्भावना घट्ने भयो, त्यसले गर्दा नाफा हाम्रो वृद्धि हुन्छ। लिमिटेसन्स अफ फाइनान्सियल अकाउन्टिङ। अब यसका सीमाहरू के के छन् त? अब हामीले यसका कुरा त गऱ्यौँ, यसले यति राम्रो गर्छ, यो यो काम गर्छ, यस्ता यस्ता काम गर्छन्, तर अब यसले नगर्न सक्ने काम पनि त छ। त्यसैले अरू लेखाविधिहरूको उत्पत्ति भयो नि त। कस्ट अकाउन्टिङ किन जन्मिया हो? किनकि यसले त्यो काम गर्न सकेन, यसले लागत सम्बन्धी काम गर्न सकेन। म्यानेजमेन्ट किन जन्मिया हो? किनकि यसले म्यानेजमेन्ट सम्बन्धी कामहरूलाई पूर्ण रूपमा गर्न सकेन।
त्यसैले सबै कुराहरू एउटैले गर्न सक्दैन, सबै कुराहरू आफैमा एक्लो अधुरो छन्। त्यसैले यो ओभरअल लेखा विधिले के गर्न सक्दैन, ती नै यसका लिमिटेसन्सहरू हुन्छन्। समग्र नतिजा मात्र उपलब्ध गराउँछ, यसले ओभरअल नतिजा मात्र उपलब्ध गराउँछ। जसरी यसले प्रत्येक लागत, प्रत्येक व्यक्तिको श्रम कति हो ती कुराहरू बताउँदैन। यसले डाइरेक्ट आज यति पर्चेज गर्यो या यति टोटलमा यति कोस्ट भयो या टोटलमा यति नाफा नोक्सान भयो भन्ने कुराहरू या टोटलमा कति क्यास छ कति के छ, टोटल कुराहरू ओभरअल जानकारी दिन्छ कि माथि माथिको। तर यसले जो गहिराई प्रति एकाइ लागत, क्यारिङ कोस्ट कति लागेको छ ती कुराहरू यसले गर्न सक्दैन। त्यसपछि मूल्य निर्धारण गर्न असमर्थ, यसले प्राइस डिटर्मिनेन्ट गर्न सक्दैन। कुनै पनि वस्तु तथा सेवाको लागत, प्रत्येक लागत कति छ ती कुराहरूले पत्ता लगाउन सक्दैन। त्यसैले यो मूल्य निर्धारण गर्नमा यसको असमर्थ छ। त्यसै लागत नियन्त्रण नगरिनु, लागत नियन्त्रण यसले गर्न सक्दैन, किनभने लागत भन्ने कुरा एउटा एउटा चिजमा बस्या हुन्छ कि जस्तै क्यारिङ कोस्ट, EOQ भन्ने सिस्टमहरू, विभिन्न विधिहरू हुन्छन्। यी कुरा गरेर प्रयोग गरेर लागतहरू पत्ता लगाउनु पर्ने हुन्छ, तीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर यो लेखा विधिले लागत कन्ट्रोल गर्नमा त्यति खास हेल्प गर्न सक्दैन। लागतको वर्गीकरण नहुनु, अब कस्तो किसिमको लागत हो, यसले लास्टमा पर्चेज भन्थ्यो, पर्चेज मात्र हुँदैन नि, पर्चेज गर्दाखेरि त क्यारिङ कोस्ट भाडाहरू पनि लाग्छ त्यसमा, हाम्रो मतलब त्यो भाडाका साथै त्यसमा एउटा हुन्छ नि स्टोरेज खर्च पनि लागेको हुन्छ, ती स्टोरेज खर्चहरूले बताउँदैन। विभिन्न कुराहरू सानातिना खर्चहरू टुटफुट भएको यी सबै कुराहरूलाई लागतलाई फरक फरक, जस्तै श्रमिकको लागत, यी लागत, यी लागत भनेर अलग अलग हिसाबले यसले डाइरेक्ट छुट्याउँदैन प्रत्येकको। त्यसै लागतको वर्गीकरण नहुनु, तुलनाका लागि मापदण्ड नहुनु, यसले भविष्यमा गरिनुपर्ने काम र वर्तमानमा के काम गरिरहेको छ, भविष्यमा कति लक्ष्य प्राप्त गर्ने हो र वर्तमानमा कसरी लक्ष्य प्राप्त गरेको छ यसले तुलना गर्न सक्दैन, किनकि इतिहासमा आधारित हुन्छ क्या। त्यसैले यसले धेरै भविष्यको कुराहरूलाई प्रेडिक्ट गर्न सक्दैन। तुलना गर्न सकेन भने कम्पेयर हामीले केसँग गर्ने, ती कुराहरूले आधार स्पष्ट गर्दैन। त्यसपछि हाम्रो लागत सम्बन्धी जानकारी उपलब्ध गराउन असफल छ। यो लागत सम्बन्धी जानकारी गराउन असफल, विभिन्न कोष्टहरू सम्बन्धी यसले जानकारीहरू गराउन सक्दैन। त्यसै ऐतिहासिक जानकारीमा आधारित, यो ओभरअलमा यो वित्तीय लेखाविधि भनेको इतिहासमा आधारित छ। 10 गते 50 किलो चामल किनेको थियो, 5 गते 2 किलो आलु किनेको थियो, ती कुराहरू यसले देखाउँछ। तर भविष्यमा ल अब आउँदो वैशाखको महिना के गर्ने हो त्यो कुराहरू यसले देखाउँदैन क्या। ती कुराहरू भए यसले इतिहासमा बेस्ड छ। यो धेरैजसो अकाउन्टहरू इतिहासमा नै आधारित हुन्छ है। श्रमिकको क्षमता मापन नहुनु, जसरी कोस्ट अकाउन्टले प्रत्येक लेबरको इन्सेन्टिभको कुरा गर्छ, किनकि त्यसको क्षमता अनुसार इन्सेन्टिभ दिने हो नि त। तर यो अकाउन्टले इन्सेन्टिभ भन्ने कुराको पत्ता लगाउँदैन, ती कुराहरूलाई यसले मापन गर्न सक्दैन। एउटा श्रमिकको उत्पादकत्व कति हो ती कुराहरू यसले बताउँदैन। त्यसैले कोस्ट अकाउन्टिङको जन्म भएको पनि हो। र अब छ कस्ट अकाउन्टिङ आयो। अब हाम्रो कस्ट अकाउन्टिङ यहीको धेरै चर्चा भइरहेको थियो, ओभरअलमा पढ्नु पनि यही पार्ट हो। अब हामीले यसमा के के पढ्नुपर्छ त भन्ने कुराहरू आयो। सबैभन्दा पहिला हामीले कन्सेप्ट अफ कस्ट अकाउन्टिङ, लागत लेखाविधिको अवधारणा, यो भनेको के हो, यसको मिनिङहरू ओभरअलमा हामीले पढ्ने गर्छौँ। यसपछि अब्जेक्टिभ्स अफ कस्ट अकाउन्टिङ भनेको लागत लेखाविधिको उद्देश्य के हो। त्यसपछि लागत लेखाविधिको महत्त्व, इम्पोर्टेन्स अथवा एडभान्टेजेस अफ कस्ट अकाउन्टिङ, यसको महत्त्व के छ, यसका फाइदाहरू के के हुन्, ती कुराहरू पढ्नुपर्ने हुन्छ। स्कोप, यसको क्षेत्र के छ, कुन कुन कुराहरूले समेट्न सक्छ, यी कुराहरू पढ्नुपर्ने हुन्छ। लिमिटेसन्स अफ कस्ट अकाउन्टिङ, लागत लेखाविधिका सीमाहरू पढ्नुपर्ने हुन्छ। अब यी कुराहरूलाई हामीले ब्रिफमा अगाडि बताएको छौँ। Concept of cost accounting. Cost अकाउन्टिङमा cost र अकाउन्टिङ गरी दुई शब्दहरू रहेका छन्। कोस्ट एउटा एक्लै शब्द होइन नि त, कोस्ट भन्ने लागत अलग हो, लेखाविधि अलग हो। कोस्ट अकाउन्टिङमा कोस्ट र अकाउन्टिङ गरी दुईवटा शब्दहरू रहेका छन्। यहाँ कोस्ट भन्नाले वस्तु तथा सेवा उत्पादन गर्दा वा प्राप्त गर्दा लाग्ने खर्चहरूको कुल योगफल हो। वस्तुहरू सेवाहरू उत्पादन गर्दा र त्यो प्राप्त गर्दा जुन खर्चहरू लाग्यो त्यसको टोटल योगफल लागत हो। अर्थात् उत्पादन कार्य सम्पन्न गर्नका लागि लाग्ने सम्पूर्ण खर्चहरूलाई कस्ट अथवा लागत भनिन्छ। त्यसैगरी त्यसको नियमित, क्रमबद्ध तथा व्यवस्थित रूपले अभिलेख राख्ने कार्य अकाउन्टिङ हो। यसरी हेर्दा वस्तु तथा सेवा उत्पादन वा प्राप्तिमा लागेका खर्चहरूको पहिचान गर्ने, त्यसको अभिलेख राख्ने र लागत नियन्त्रण गर्ने कार्यलाई लेखाविधि अथवा कस्ट अकाउन्टिङ भनिन्छ। वास्तवमा लागतको अभिलेख, वर्गीकरण र विश्लेषण गर्ने प्रक्रिया नै कस्ट अकाउन्टिङ हो। लागत कति छ त्यो कुरा पत्ता लगाउने र त्यसको अभिलेख राख्ने, वर्गीकरण गर्ने, त्यसको सारांश गर्ने, त्यसलाई नियन्त्रण गर्ने, हैन, त्यस्ता कुराहरू गर्ने कार्यलाई लागत लेखाविधि भनिन्छ। अब चाहिँ हाम्रो अब्जेक्टिभ्स अफ कस्ट अकाउन्टिङ, यसका विशेषताहरू, यसका उद्देश्य के के हो, कस्ट अकाउन्टिङको उद्देश्य के हो, हाम्रो कस्ट अकाउन्टिङ किन तयार पारिन्छ, यसले के कार्य गर्छ, ती कुराहरू हामीले यसमा पढ्नुपर्छ। लागत पत्ता लगाउने, कुनै पनि वस्तुको लागत कति लाग्यो, जसरी एउटा हामीलाई एउटा किताब उत्पादन गर्दा एउटा किताब बनाउँदा कति खर्च लाग्यो अथवा त्यो समग्र किताब बनाउँदा कति खर्च लाग्यो त्यो कुराहरू र त्यसलाई बेच्न मार्केटमा पुगाउनसम्म कति खर्च लाग्यो बेच्नसम्म, ती टोटल खर्चहरू पत्ता लगाउने काम लागत लेखाविधिले गर्छ। त्यसै लागत तथा नोक्सानी विश्लेषण गर्न, त्यो लागत कसरी लाग्यो, कति लाग्यो, के के भयो, तीलाई र घाटा भएको कुराहरू किन घाटा भयो, कति घाटा भयो, ती कुराहरूलाई समग्र रूपमा विश्लेषण एनालाइज गर्ने गर्दछ। लागत नियन्त्रण गर्न, कस्टलाई रिड्युस गर्न अथवा त्यसलाई कन्ट्रोल गर्न यसले हेल्प गर्छ। बिक्री मूल्य निर्धारण गर्न, व्यवस्थापनलाई मद्दत गर्न यसको उद्देश्यहरू यी पनि हुन्। लागत नियन्त्रण गर्न यसले मद्दत गर्ने भयो। त्यसपछि बिक्री मूल्य निर्धारण गर्न, सेल्स प्राइस, प्रत्येकको एउटा वस्तुको सेल्स प्राइस डिटर्मिनाइन गर्न पनि यसले हेल्प गर्ने गर्छ। त्यसै व्यवस्थापनलाई मद्दत गर्छ, व्यवस्थापनलाई यसले लागतको बारेमा जानकारी गराउने भयो, फेरि व्यवस्थापनलाई त्यो लागतहरूको बारेमा जानकारी भएपछि कन्ट्रोलहरू गर्ने भयो, लागतलाई घटाउने या फेरि क्वालिटी बढाउने कुराहरू गर्ने भए, त्यसले त्यो गर्नमा यसले हामीलाई हेल्प गर्छ। त्यसपछि हाम्रो importance and advantages of cost accounting, importance advantages of cost accounting, यसको महत्त्व के छ, किन यो उपयोगी छ, यसका फाइदाहरू के के छन्, ती कुराहरू हेरौँ। लागत नियन्त्रण गर्न सहयोग गराउँछ, लागतलाई घटाउने भयो। त्यो चाहिँ विक्रय मूल्य निर्धारण गर्न मार्गदर्शन गर्छ, प्रत्येक वस्तुको मूल्य डिटर्मिनेन्ट गर्ने भयो यसले र त्यसको मूल्य निर्धारण गर्न सहयोग गर्ने भयो। त्यसै निर्णय कार्यमा मद्दत गर्न, भविष्यमा लिनुपर्ने निर्णयहरू जस्तै कति सामान ल्याउने, के ल्याउने, कति ल्याउने, कति बेचिन्छ, कति उत्पादन गर्ने कार्यहरूलाई मद्दत गर्छ यसले, त्यस्तोमा मद्दत गर्ने भयो। तुलनाका लागि विश्वसनीय तथ्याङ्क उपलब्ध गराउँछ यसले। यसले कति उत्पादन गर्ने भविष्यमा एउटा लक्ष्य निर्धारण गर्छ, ती लक्ष्य अनुसार वर्तमानमा के कार्य गर्ने भन्ने कुरा यसले डिटर्मिनेन्ट गर्छ र यसले तथ्याङ्क एउटा डाटा प्रोभाइड गर्छ उत्पादक विभागलाई। आन्तरिक र बाह्य प्रयोगकर्ताहरूलाई लागत सम्बन्धी तथ्याङ्क उपलब्ध गराउँछ। अब जो यसका इन्टरनल युजर अथवा इन्टरनल युजर भनेका ती व्यवस्थापन भइगए अरू मालिकहरू भए ती म्यानेजरहरूलाई, र आउटरनल भनेको जो सेयर होल्डर यिनीहरू छन् अथवा ती सामानहरू यिनीहरूको पुर्याउने उ गर्ने छन्, त्यस्ता मान्छेहरूलाई यसले के गर्छ, एउटा डाटा प्रोभाइड गर्छ के लागत सम्बन्धी डाटाहरू प्रोभाइड गर्छ। उपभोक्ताहरूलाई फाइदा, उपभोक्ताहरूलाई यसको डाइरेक्ट फाइदा हुन्छ। कसरी भन्दा यदि तपाईँ कल्पना गर्नुहोस् कुनै वस्तुको कस्ट कम भएछ भनेपछि तपाईँले त्यो वस्तु सस्तोमा पाइन्छ कि नै। त्यसैले लागत घटायो भनेपछि यो लागत लेखाविधिको मद्दतबाट प्रत्येक वस्तुको मूल्य घट्यो भनेपछि प्रत्येकै वस्तु हामीलाई सस्तो पर्ने गर्छ, 10 रुपियाँ वस्तु 5 रुपियाँमा पाउन सकिन्छ। त्यसैले यो लागत लेखाविधि उपभोक्ताहरूलाई एकदमै फाइदाजनक छ। सरकारलाई फाइदा कसरी भन्दाखेरि कुनै पनि वस्तुको लागत निर्धारण भएपछि, प्राइसहरू डिटर्मिनेन्ट भएपछि, कम्पनीको प्रफिट कस्ट हामीले निर्धारण गरेपछि सरकारलाई ट्याक्स हामीले एकदम उपयुक्त र सही ट्याक्सहरू बुझाउन सक्छौँ। जसरी ट्याक्स बुझाएपछि सरकारलाई पनि यसको अप्रत्यक्ष फाइदा हुन्छ। स्कोप अफ कस्ट अकाउन्टिङ, यसको क्षेत्र स्कोप के छ, यसले के के कस्ट अकाउन्टिङले के के क्षेत्रहरू ओगट्छ, यसले के के विषयवस्तुहरू समेट्छ, ती कुराहरूलाई हेर्छौँ। यहाँ लागत वर्गीकरण गर्छ, यसले लागत छुट्याउँछ, कुन कुन लागत कस्तो, के लागत कस्तो हो, कुन श्रमिक लागत हो, कुन वस्तुगत लागत हो, ढुवानी लागत के के हुन्छ नि, तीहरूलाई क्यारिङ कोस्ट यिनीहरूलाई अलग अलग गर्छ त्यसको प्रकारको आधारमा। लागत अभिलेखन, प्रत्येक लागतलाई यसले रेकर्ड राख्छ, त्यसको रेकर्ड राख्ने गर्छ। लागत बाँडफाँड, लागतलाई छुट्याउने काम गर्छ अलग अलग ठाउँमा। पर्चेज गर्दाखेरि एउटा तपाईले पर्चेज भनेर एउटा कोस्ट लेख्नुहुन्छ, तर त्यो पर्चेज गर्दाखेरि पनि त्यसमा विभिन्न खर्चहरू लागेको हुन सक्छन् नि। जस्तै पर्चेज गर्दाखेरि अर्डरिङ कोस्ट लागेको हुन्छ, त्यसपछि अर्को कोस्ट के हुन सक्छ भनेपछि पर्चेज गरेपछि तपाईहरुले एक ठाउँमा राख्नुहुन्छ नि, क्यारिङ कोस्ट लाग्न सक्छ। त्यो ल्याउँदा लैजाँदाखेरि श्रमिकहरूलाई ज्याला दिनुपर्ने हुन्छ, वेजहरू लागेको हुन सक्छ। ती कुराहरूलाई अलग अलगले छुट्याउने काम गर्छ के यो भयो। फेरि त्यसरी लागत निर्धारण, वस्तुको कति लागतहरू लाग्यो ती कुराहरूलाई यसले समेट्छ, त्यसैले यसको क्षेत्रभित्र पर्छ। लागत तुलना, लागत कम्पेरिजन गर्छ यसले, पहिलेको लागत र अहिलेको लागत अथवा भविष्यमा लाग्ने लागत र अहिले लागेको लागतलाई तुलना कम्पेरिजन गर्छ, कति कम छ कति बढी छ भन्ने कुराहरू यो कुरालाई समेट्ने गर्छ। लागत नियन्त्रण, कोस्टलाई घटाउने क्षेत्र यसभित्र पर्छ। लागत प्रतिवेदन भनेको अब लागत कति लाग्यो त्यसको टोटल प्रतिवेदन होल कति लाग्यो, के लाग्यो, कसरी लाग्यो, त्यसको एउटा समग्र एउटा सिट बनाउने अथवा त्यो रिपोर्ट बनाउने कार्य नै लागत प्रतिवेदन हो, यसलाई जसले समेट्छ। लागत कटौती, लागत कटौती गर्नु भनेको कुनै पनि वस्तुको लागत घटाउने कार्य हो, जसलाई हाम्रो कस्ट अकाउन्टिङले यो कुरालाई समेटेको हुन्छ। अब कुरा छ लिमिटेसन्स अफ कस्ट अकाउन्टिङ। जसरी अब फाइनान्सियल अकाउन्टिङको लिमिटेसन्सहरू थियो नि, सेम त्यसरी नै हाम्रो कस्ट अकाउन्टिङको पनि लिमिटेसन्सहरू छ। यसले पनि धेरै कुराहरूलाई समेट्न सकेको छैन। यो आयो भन्दैमा यसको लिमिटेसन सकिने कुरा भएन। कुनै पनि कुराको यदि फाइदा छ भने त्यसको बेफाइदा पनि जरुर हुन्छ। त्यसैले यसका पनि विभिन्न त्यो लिमिटेसन्सहरू छन्। यो एउटा इन्ट्रेस्टिङ कुरा पनि हो, फाइदा छ भने बेफाइदा हुन्छ नै। एकरूपताको अभाव के छ भनेपछि तपाईँले आफ्नो सङ्गठनलाई जस्तो पनि एउटा सिस्टम बनाउन सक्नुहुन्छ के, यसमा कुनै नियम सिद्धान्तहरूको एउटै प्रयोग हुन्छ भन्ने जरुरी हुँदैन। किनभने जसरी तपाईँले फाइनेन्सियल अकाउन्टिङमा दोहोरो लेखा प्रणालीको युज गर्नै पर्ने हुन्छ। तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले NFRS भन्ने हुन्छ कि नेपाल फाइनेन्सियल स्ट्यान्डर्ड बोर्ड भन्ने, त्यसले बनाएको नियमहरूलाई तपाईँले नेपालभरिका कुनै पनि सङ्गठनले युज गर्नुपर्ने हुन्छ। अनि त्यसमा पनि दोहोरो लेखा प्रणाली हरेक सिस्टमहरूमा समावेश हुन्छ। तर यो कम्पनीले आफ्नो आवश्यकता, समस्या र इच्छा अनुसार अलग अलग गर्न सक्छ। त्यसैले एकरूपतामा अभाव छ, यसको यो कमजोरी हो। किनभने एउटा सङ्गठनले अलग गर्ला, अर्कोले अलग गर्ला, त सरकारलाई ट्याक्स लिनको लागि हल्का मुस्किल हुन्छ। अवधारणागत विविधता, अलग अलग मान्यताहरू युज गरेका हुन्छन्, कोहीले कोही सिद्धान्तहरू एउटै युज गरेका हुँदैनन्, यसको अवधारणा फरक फरक हुने गर्छ। त्यो चाहिँ खर्चिलो, यो एकदम खर्चिलो विधि हो। सानातिना सङ्गठनहरूले यसलाई युज गर्न सक्दैनन्। कोस्ट अकाउन्टिङको सिस्टम बनाउनु पर्यो भनेपछि सङ्गठनको संरचना नै बदल्नु पर्ने हुनसक्छ, कहिले त्यस्ता कुराहरू आउन सक्छन्। नयाँ नयाँ कर्मचारीहरू राख्नुपर्ने हुन्छ, नयाँ सिस्टम लागू गर्नुपर्ने हुन्छ, एउटा विधिहरू अपनाउनु पर्ने हुन्छ जसमा धेरै कोस्टहरू लाग्न सक्छ। त्यसैले यो एउटा खर्चिलो विधि पनि हो। अब भावी परिस्थितिको व्यवस्था, भविष्यमा मूल्यहरू घट्न सक्छ, मूल्यहरू बढ्न सक्छ, ती पक्षहरूलाई हेर्दैन यसले। ट्याक्सहरू बढ्न सक्छ नि त भोलिको दिनमा, खर्चहरू बढ्न सक्छ नि, ती कुराहरूलाई हेर्दैन। अहिले 10 रुपियाँ मूल्य छ, उसले 10 रुपियाँ भनेर बेच्या हुन्छ, रेकर्ड पनि 10 रुपियाँ राख्छ। त्यसैले भावी परिस्थितिलाई व्यवस्था गरेको हुन्छ। यो धेरै जस्तो अकाउन्टिङहरूको प्रब्लमै यही, कुनै पनि अकाउन्टिङ भविष्यतर्फ उन्मुख हुन सक्दैनन्। दोहोरो लेखा प्रणालीको अभाव, यसमा दोहोरो लेखा प्रणाली हुँदैन, डबल एन्ट्री सिस्टम यानि कि डेबिट क्रेडिट गरेर यसमा कारोबार गर्नै पर्छ भन्ने कुरा हुँदैन। त्यसैले यसमा यो अभाव छ। विकासशील अवस्था, यो एउटा नयाँ नयाँ विधि हो। जो फाइनेन्सियल अकाउन्टिङ थियो त्यो लुका डी पेसियोलीले धेरै पहिला 19औं दशकमा गरिसकेका थिए, तर यो लेखा विधिलाई हालै हालै तयार गरिएकाले यो एउटा विकासशील अवस्था हो, पूर्ण रूपमा डेभलप छैन, जो यसको कमजोरी हुन जान्छ। अब आयो similarities between financial and cost accounting, भनेको फाइनेन्सियल र कस्ट अकाउन्टिङ के केमा समान छन् र के केमा यिनीहरू एकअर्कातिर सम्बन्धित छन्, ती कुराहरूलाई हामीले यसमा डिस्क्राइब गरेका छौँ। दुवैले प्रयोगकर्ताहरूलाई लेखा सम्बन्धी आवश्यक जानकारीहरू उपलब्ध गराउँछन्। दुवैको उद्देश्य के हो? त्यही एउटाले कोस्ट सम्बन्धी बताउँछ, एउटाले नाफा विभिन्न कुराहरू बताउँछ नि त, कति के खर्च लाग्यो के गर्यो। त्यसैले दुवैले के गर्न खोजेका छन्? अकाउन्टिङ सम्बन्धी नलेजहरू दिन खोजेका छन् नि, इन्फर्मेसनहरू दिन खोजेका छन्। त्यसैले दुवैको उद्देश्य चाहिँ इन्फर्मेसनहरू दिलाउने हो। दुवै लेखाविधिले समान आधारभूत लेखा प्रक्रियाहरू र सिद्धान्तको अवलम्बन गरेका हुन्छन्। दुवैले कुनै न कुनै रूपमा एउटा अकाउन्टको सिस्टमलाई फलो गरेका हुन्छन्। दुवै ऐतिहासिक लेखा तथ्याङ्कहरू तथा जानकारीहरूको प्रयोगका आधारमा वर्तमान लेखा तथा नतिजा प्रदर्शित गर्दछन्। दुवैले के गर्छन् भनेपछि ऐतिहासिक हिस्टोरीको आधारमा लेखाहरू राख्ने गर्छन्, डाटाहरू कलेक्सन गर्ने गर्छन् र ती जानकारीको प्रयोगको आधारमा वर्तमान लेखा तथा नतिजाहरू तयार पार्दछन्। फेरि चाहिँ दुवै लेखाविधिको प्रमुख लक्ष्य व्यवसायको कार्य सम्पादन अभिवृद्धि गर्नु हो। दुवैले के गर्छन्? अकाउन्टिङ प्रोसेस छ त्यसलाई स्पिड गर्ने, त्यसलाई राम्रो गर्ने, पारदर्शी तरिकाले गर्ने र यस्ता कुराहरूको लागि दुवै लेखाविधि युजफुल छन्। यिनीहरूको उद्देश्य र लक्ष्य पनि यही हो। दुवै लेखाविधिहरूले व्यवसायको कार्य सम्पादन जस्तै नाफा नोक्सानलाई देखाउँछन्। मेन उद्देश्य त्यही हो, चाहे फाइनेन्सियल अकाउन्टले हो चाहे कस्ट अकाउन्टले हो, पत्ता त के लगाउने हुन् उनीहरूले? नाफा नोक्सान नै हुन्। त्यसैले योहरू समान छन्। अब छ difference between financial and cost accounting, भनेको यिन दुईटामा के फरक छ कस्ट अकाउन्टमा। ए यहाँ वित्तीय भएर छ है, यो लागत लेख्नुपर्ने हो, रुक है, वेट, लागत लेख्नुपर्ने हामीले। ल आयो है। अब यहाँ यो वित्तीय लेखाविधि र लागत लेखाविधि छ, यिनको फरक के छ भन्ने कुराहरू हामीले यहाँ पढ्नुपर्ने छ। फरक के छ भनेपछि वित्तीय लेखाविधिको मुख्य उद्देश्य के हो भनेपछि कारोबारहरूको अभिलेख राख्ने, नाफा नोक्सान र वित्तीय स्थिति पत्ता लगाउनु यसको मुख्य उद्देश्य हो। तर यसको उद्देश्य चाहिँ फरक छ। यसको उद्देश्य लागत अभिलेख राख्ने, लागतको अभिलेख राख्ने हो नि यसले, र लागत पत्ता लगाउनु र लागत नियन्त्रण गर्नु यसको मुख्य उद्देश्य हो। यसले लागतको गर्छ, यसले वित्तीय कारोबारहरूको सम्पूर्ण अलग गर्छ। त्यसैले यिनीहरूको उद्देश्य नै फरक छ। फेरि दोस्रोमा छ समग्र व्यवसाय वित्तीय लेखाविधिको छ है, समग्र व्यवसायको वित्तीय स्थितिको मात्र विश्लेषण गर्छ। वित्तीय लेखाविधिले समग्र व्यवसाय मतलब टोटल ओभरअल गर्छ भनेर हामीले यसको परिभाषामा पढेका थियौँ। यसले ओभरअल कुराहरूको मात्र विश्लेषण गर्छ। तर लागत लेखाविधिले प्रत्येक क्रियाकलापहरूको प्रक्रिया आदि सम्बन्धको पृथक जानकारीहरू उपलब्ध गराउँछ। यसले सिस्टमाइज प्रोसेसहरूलाई हेर्छ, कुराहरूको जानकारी उपलब्ध गराउँछ। वित्तीय लेखाविधिको तेस्रोमा छ, वित्तीय लेखाविधिले वित्तीय कारोबारहरूको अभिलेख राख्ने कार्यलाई जोड दिन्छ। यसले वित्तीय कारोबारहरूको अभिलेख राख्ने कार्यलाई जोड दिन्छ, तर यसले केलाई जोड दिन्छ भने चाहिँ लागत लेखाविधिले लागत नियन्त्रण गर्ने कार्यलाई जोड दिन्छ क्या। यसले नियन्त्रण गर्ने, उसले अभिलेख राख्ने, उसले रेकर्डहरू राख्नेमा फोकस गर्छ, यसले कन्ट्रोल गर्नमा फोकस गर्छ, त्यो कुरा फरक छ। त्यसैले अब वित्तीय लेखाविधिले वित्तीय लेखाविधि अन्तर्गत वस्तु उत्पादन गर्दा वा सेवा उत्पादन गर्दा लाग्ने लागत वर्गीकरण गरिन्छ, गर्दा लाग्ने लागत वर्गीकरण गरिन्छ। वित्तीय लेखाविधि अन्तर्गत वस्तु उत्पादन गर्दा को कस्तो खर्च लाग्यो, सेवा प्रदान गर्दा कति खर्च लाग्यो, ती कुराहरूको लागतको वर्गीकरण गरिँदैन भनेछ। यसमा गरिँदैन है, ती कुराहरू यसमा लागत वर्गीकरण गरिँदैन। तर लागत लेखाविधि अन्तर्गत लागतलाई प्रत्यक्ष, अप्रत्यक्ष, स्थिर, परिवर्तनशील रूपमा अलग अलग कुराहरूमा वर्गीकरण गर्दछ। यसले हरेक जस्तै स्थिर लागत, फिक्स कस्ट, भेरिएबल कस्ट हैन, त्यसपछि direct indirect cost, labour cost भन्ने कुराहरू अलग अलग कोस्टहरू छुट्याएको हुन्छ, तर यसले त्यस्तो गर्दैन, ओभरअल कोस्टहरू बताइदिने गर्छ। वित्तीय लेखाविधिले श्रमिकको कार्यकुशलता एवं उपकरणहरूको क्षमताबारे जानकारी प्रदान गर्न सक्दैन। वित्तीय लेखाविधिले श्रमिकहरूको कार्यकुशलता एवं उपकरणहरूको उत्पादन क्षमताको बारे जानकारी उपलब्ध गराउँदैन अथवा प्रदान गर्दैन वित्तीय लेखाविधिले। तर लागत लेखाविधिले श्रमिकहरूको कार्यकुशलता एवं उपकरणहरूको उत्पादन क्षमताबारे जानकारी प्रदान गर्दछ। अब यी कुराहरू भएपछि तपाईलाई आउने गर्छ। अब छ कस्ट अकाउन्टेन्सी, लागत लेखाशास्त्र छ। लागत लेखाशास्त्रलाई उस्तरी लागत लेखाविधि नै मान्ने गर्छन् धेरै जस्तो मान्छेले, तर यो डिफरेन्स छ है, यो डिफरेन्स छ। कसरी डिफरेन्स छ म तपाईलाई बताउँछु। लेखाविधि र लेखाशास्त्र उस्ता उस्तै भए लाग्ने भए तापनि यी दुवैमा केही भिन्नता रहेका छन्। लागत लेखाशास्त्र लेखाविधि भन्दा बृहत हुन्छ। लेखाशास्त्र लेखाविधिको लागि आवश्यक सिद्धान्त विधिहरूको विकास गर्दछ र यो लेखापालका लागि एउटा विज्ञान, विधि, कला र अभ्यास हो। लेखाविधिले जस्तै लागत लेखाविधिले के गर्थ्यो भनेपछि उसले रेकर्डहरू राख्थ्यो, कस्टहरू कन्ट्रोल गर्ने काम गर्थ्यो र त्यसलाई जानकारीहरू डाइरेक्ट उपलब्ध गराउँथ्यो। तर लेखाशास्त्रले के गर्छ भने ओभरअल यी सबैका लागि लागत लेखाशास्त्रले यिनका लागि सिद्धान्तहरू बनाउने गर्छ। यो लेखाविधिले आफ्नो एउटा सिस्टम तयार गर्ने गर्छ र यसको एउटा साइन्टिफिक रिजनहरू बताउने काम गर्छ। त्यसैले यो एउटा फरक हो र बृहत विषय हो। यो एउटा ल्याब टाइपको हो कि जसरी साइन्स एउटा सेक्टर हो भनेपछि त्यो ल्याब भनेको साइन्सको एउटा कुनै सेक्टर हुन्छ, तर ल्याब भन्ने कुरा हुन्छ नि जो साइन्सका लागि मेन सोर्सहरू हुन्छ, त्यसले रिसर्चहरू गर्ने ठाउँहरू उपलब्ध गराउने ती कामहरू गर्छ नि, ती कामहरू यो लेखाशास्त्रले गर्ने गर्छ, लागत लेखाशास्त्रले। अब यो लेखापालका लागि जसले एउटा लेखाहरू राख्ने गर्छ त्यसका लागि एउटा यो विज्ञान हो, एउटा सिस्टम हो, विधि हो, एउटा आर्ट अथवा कला हो र एउटा अभ्यास हो भन्ने कुरा गर्छ। लेखाशास्त्रको क्षेत्र के छ त? अब लेखाशास्त्रको कुरा त गऱ्यौँ, अब यसको स्कोप के छ, यसले के केलाई ओगट्छ भन्ने कुराहरू। यसले कस्ट अकाउन्टिङ लागत लेखाविधिलाई ओगट्छ। सबभन्दा पहिला त यसले लागत लेखाविधिलाई ओगट्ने भयो, त्यसपछि यसले लागत निर्धारण गर्छ, लागतलाई डिटर्मिनेन्ट गर्ने भयो, कति लागत लाग्यो के गर्यो त्यसको बारेमा यसले बताउने गर्छ। यसले लागत नियन्त्रण गर्ने कुराहरू पनि समावेश गर्छ। अब कस्ट अकाउन्टिङ भित्र पर्ने सम्पूर्ण कुराहरूलाई यसले अलरेडी समावेश गरि नै हाल्छ। लागत कटौती ती कुराहरूलाई समावेश गर्ने भयो, लागत लेखा परीक्षण यो कुराहरूलाई समावेश गर्ने भयो, किनकि कोस्ट अकाउन्टिङ भनेको त यो ओभरअल कोस्ट अकाउन्टिङमा पर्दैन र यो कुराहरू कोस्ट अकाउन्टिङ भित्र पर्छ। त्यसैले यो कुराहरूलाई यसले समावेश गर्ने नै भयो। ल अब छ म्यानेजमेन्ट अकाउन्टिङ, फाइनल अकाउन्टिङ। हाम्रो कन्सेप्ट अफ म्यानेजमेन्ट अकाउन्टिङ, हामीले यसमा सबभन्दा पढ्नुपर्ने विषयहरूलाई मैले यहाँ ब्रिफमा लेखिदिएको छु। हामीले कन्सेप्ट पढ्नेछौँ, यसको बारेमा पढ्नेछौँ, मिनिङ पढ्नेछौँ, त्यसपछि हाम्रो अब्जेक्टिभ्स, इम्पोर्टेन्स, एडभान्टेज, यी मध्ये कुनै सबै शब्दहरू सिमिलर हुन्, एकै नै हुन्। व्यवस्थापन लेखाविधिका उद्देश्य के हो यो पढ्नेछौँ, त्यसपछि व्यवस्थापन लेखाविधिको क्षेत्र पनि पढ्नेछौँ, लिमिटेसन्स, यसको यसले के के गर्न असमर्थ छ, यसले के के कुराहरू ओगट्दैन, यी कुराहरू पनि पढ्नेछौँ है। ल अब आयो कन्सेप्ट अफ म्यानेजमेन्ट अकाउन्टिङ, व्यवस्थापनको अवधारणा के हो व्यवस्थापन लेखाविधिको भन्ने छ। म्यानेजमेन्ट र अकाउन्टिङको संयुक्त रूप नै म्यानेजमेन्ट अकाउन्टिङ हो। यो पनि सेम कुरा छ कोस्ट अकाउन्टिङ जस्तै। म्यानेजमेन्ट भनेको व्यवस्थापन भयो, अकाउन्टिङ भनेको लेखाविधि भयो। व्यवस्थापन र लेखाविधिको संयुक्त रूप नै एउटा व्यवस्थापन लेखाविधि हो भन्ने कुरा छ। यहाँ म्यानेजमेन्ट भन्नाले निर्धारित उद्देश्य प्राप्तिका लागि आवश्यक स्रोत साधनहरूको सङ्कलन, समन्वय, संयोजित ढङ्गले परिचालन गर्ने भन्ने बुझिन्छ। अब म्यानेजमेन्ट भन्नाले के बुझ्नुहुन्छ तपाईँ? सर्वप्रथम म्यानेज गर्ने नि, व्यवस्था मिलाउने, कुनै पनि काम गर्नका लागि तयारी गर्ने अथवा त्यो कामलाई ढङ्गले चलाउने कुराहरू बुझिन्छ नि, त्यस्तै यहाँ पनि ती लेखा राख्नको लागि आवश्यक सामग्रीहरू उपलब्ध गराउने, इन्फर्मेसनहरू गर्ने, साधनहरू सङ्कलन गर्ने, ती लेखाहरू बीच समन्वय गराउने, सामूहिक ढङ्गले परिचालन गर्ने कुराहरू बुझिन्छ। यसरी हेर्दा व्यवस्थापकीय निर्णयलाई सघाउ पुर्याउने उद्देश्यले तयार पारिने लेखाविधि नै म्यानेजमेन्ट अकाउन्टिङ हो। अब व्यवस्थापकलाई हेल्प गर्नका लागि तयार पारिएको लेखाविधि जुन छ त्यो नै एउटा म्यानेजमेन्ट अकाउन्टिङ हो। जस्तै वित्त तथा लागत सम्बन्धी सूचनाहरू सङ्कलन गरी योजना तर्जुमा गर्ने अकाउन्टिङ हो। अब व्यवस्थापकलाई हेल्प गर्नका लागि तयार पारिएको लेखाविधि जुन छ त्यो नै एउटा म्यानेजमेन्ट अकाउन्टिङ हो। वित्त तथा लागतहरू सम्बन्धी विभिन्न सूचनाहरू जो छन् तिनलाई पहिला सङ्कलन गर्ने, त्यसै त्यसलाई प्लान बनाएर राख्ने र स्रोत साधनहरूलाई सङ्गठन गर्ने, जस्तै भूमि पुँजी श्रम सङ्गठन छन् अथवा लेखा राख्ने कुनै पनि साधन स्रोत छन्, श्रमिकहरू छन्, एक ठाउँमा त्यसलाई सङ्गठित गर्ने, त्यसै तथ्याङ्कहरूको विश्लेषण गर्ने, व्याख्या गर्ने, संस्थाको कार्य नियन्त्रणमा सहयोग पुर्याउने कार्य गर्दछ। व्यवस्थापनले जस्तै कुनै नाफा भएको छैन, किन भएको छैन, नाफा कसरी बढाउने भन्ने कुराहरू व्यवस्थापनले डिसाइड गर्ने हो नि त, त्यही व्यवस्थापन अकाउन्टिङले त्यस्ता कुराहरूमा हेल्प गर्ने गर्छ भन्ने कुरा यसले गर्छ। तसर्थ लेखा सम्बन्धी चाँजो पाँजो मिलाउने लेखाविधि म्यानेजमेन्ट अकाउन्टिङ हो। चाँजो पाँजो लेखा सम्बन्धी चाँजो पाँजो भनेको के हो? घरमा खाना बनाउँदाखेरि तपाईँहरूले दाल भातको लागि चामलहरू ल्याउनुहुन्छ, दालहरू इकट्ठा गर्नुहुन्छ यताउता, अनि त्योमा हाल्ने नुनहरू त्यस्ता कुराहरू मिलाउनुहुन्छ नि, ती कुराहरू भनेकै चाँजो पाँजो मिलाउनुहुन्छ नि। त्यसैले यहाँ पनि एउटा लागत लेखा राख्नुको लागि लेखा सम्बन्धी लागतहरू लेखाहरू सम्बन्धी साधन स्रोतहरूलाई सङ्गठन गर्ने, समन्वय गर्ने, साधन स्रोतको परिचालन गर्ने, त्यस्ता विश्लेषण व्याख्या गर्ने कामहरू, त्यसलाई नियन्त्रण गर्न सहयोग पुर्याउने कामहरू एउटा यसले म्यानेजमेन्ट अकाउन्टले चाँजो पाँजो मिलाउने गर्छ, जसले दुवै अथवा फाइनान्सियल र कोस्ट अकाउन्टिङलाई व्यवस्थित गर्न मद्दत गर्छ। यसले फाइनान्स र कोस्ट भनेर भेदभाव गर्दैन, यसले दुवैलाई सँगै लगेर यसले व्यवस्थित गर्न मद्दत गर्छ भनेको छ ती कार्यहरूलाई। ल, यो यसको कन्सेप्ट भयो। अब चाहिँ objectives, advantages, importance of management accounting, यसको उद्देश्य अथवा प्रयोग अथवा फाइदा, महत्त्व जे पनि हो एउटै हो, ती पढौँ। अब योजनाहरू तर्जुमा गर्न मद्दत गर्नु, यसले के गर्छ? प्लानहरूलाई, योजनाहरूलाई तर्जुमा गर्न मद्दत गर्छ, प्लानहरू बनाउन त मद्दत गर्छ म्यानेजमेन्ट अकाउन्टले। पूर्वानुमान गर्न मद्दत गर्छ, नाफा नोक्सान के हुन सक्छ, घाटा हुने हो फाइदा हुने हो, भविष्यमा मूल्य बढ्ने हो कि घट्ने हो, ती कुराहरूलाई यसले पूर्वानुमान अथवा भविष्यवाणी गर्न अथवा त्यसलाई अनुमान गर्न मद्दत गर्छ। तथ्याङ्कहरूको प्रशोधन गर्नमा मद्दत गर्नु, यसले डाटाहरूलाई एनालाइज गर्नमा, विज्ञहरूको प्रयोग गरेर डाटा एनालाइसिस गर्नमा यसले मद्दत गर्छ। त्यही हो तथ्याङ्कहरूको प्रशोधन भनेको, सरी प्रशोधन भनेको यसले इकट्ठा गर्न मद्दत गर्छ। त्यसपछि यसले विश्लेषण भनेको त्यही हो, एनालाइजहरू गर्नमा, व्याख्या गर्नमा मद्दत गर्छ। व्यवस्थापकीय नियन्त्रण गर्नमा मद्दत गर्नु, यसले अकाउन्ट, यो म्यानेजमेन्ट अकाउन्ट छ नि, जस्तै कोस्ट अकाउन्टिङले पत्ता लगायो कि भाइ लागत बढी लागिरहेछ, त यसलाई नियन्त्रण गर्ने मुख्य काम चाहिँ यसले हेल्प गर्छ के, कसरी नियन्त्रण गर्ने त भन्ने कुरा म्यानेजमेन्टले त गर्ने हो, ती कुराहरू यसले गर्छ। सूचनाहरूको सम्प्रेरण गर्नु, यसले जानकारीहरूलाई एकबाट अर्को म्यानेजरहरूमा पुगाउनु, मेन मुख्य ठाउँमा पुगाउनु, माथिबाट तल, तलबाट माथि पुगाउने काम सूचनाहरूलाई यसले गर्छ। समन्वय गर्न मद्दत गर्छ यसले, कस्ट अकाउन्टिङ र यसले अनि फाइनान्सियल अकाउन्टिङ बीच मद्दत गर्छ के, यसले मद्दत गर्छ, यसले समन्वय गर्छ एकअर्कालाई। गुणात्मक सूचनाहरू विश्लेषण गर्नु, यसले जसरी अब कस्ट अकाउन्टिङ र फाइनान्सियल अकाउन्टिङले के गर्थे भनेपछि यसले क्वान्टिटेटिभ भनेको जसरी यिनीहरूले 2 किलो 4 किलो भनेर हिसाबहरू राख्थे, तर त्यसको उनीहरूले एउटा भावनात्मक भयो, विशेषतात्मक, विश्लेषणात्मक कुराहरूलाई यसले गर्थेनन् भनेपछि, तर म्यानेजमेन्ट अकाउन्टिङले एउटा गुण कस्तो छ, जस्तै गुणहरू, विशेषताहरू, अदृश्य चिजहरूलाई पनि यसले व्यवस्था सूचनाहरूलाई विश्लेषण गर्न यसले मद्दत गर्छ भन्ने कुराहरू यसमा छ, यसले गर्छ। अब यसको पनि स्कोप क्षेत्रहरू हुन चाहिँ यसले के केलाई समेट्छ यी कुराहरू पनि हुन्छन्। जस्तै वित्तीय लेखाविधि, यसले वित्तीय लेखाविधिलाई पनि समेट्छ। लागत लेखाविधि, यसलाई लागत लेखाविधिलाई पनि यसले समेट्छ। यसको मतलब यी दुईमा हुने सम्पूर्ण कुरालाई समेट्छ। अब यो पूर्वानुमान र तथा बजेटिङ गर्नमा पनि यसले मद्दत गर्छ। पूर्वानुमान जस्तै भविष्यमा के हुने अथवा कहिले के हुने भन्ने कुराहरू गर्छ। बजेटिङ भनेको कति पैसा लाग्ने, पैसा सम्बन्धी बजेट बनाउने, ओभरअल खर्चको जोड घटाउ गर्ने काम यसले मद्दत गर्छ। गणित र तथ्याङ्क शास्त्र, यो गणित र तथ्याङ्क शास्त्रलाई पनि यसले समेटेकै हुन्छ। लेखा परीक्षण, यसले लेखा जो जाँच गरिन्छ, नाफा नोक्सानहरूको बारेमा हेरिन्छ, ती लेखा परीक्षणलाई पनि यसले समेट्छ। कर प्रणाली, सरकारसँग हुने करहरू दिने लिने, कोहीसँग दिनु कुराहरूलाई पनि यसले समेट्छ। कार्यालय सेवा, जुन कार्यालयमा गरिने सेवा सुविधाहरू जस्तै म्यानेजरहरूको भत्ता सेवा हुन्छ, तिनीहरूलाई फेसिलिटीहरू दिने कुराहरू हुन्छन्, तिनीहरूको खानापिना मिलाउने भत्ता, त्यस्ता कुराहरूलाई पनि यसले समेट्ने गर्छ। अब आयो लिमिटेसन्स अफ अकाउन्टिङ के के छन् त म्यानेजमेन्ट अकाउन्टिङका लिमिटेसन्सहरू? अन्य लेखा विधिहरूमा आधारित, यो सर्वप्रथम तपाईहरुलाई थाहा छ यो के केमा आधारित छ, फाइनेन्सियल र कस्ट अकाउन्टिङमा, त्यसैले अन्य लेखाविधिहरूमा आधारित छ। विकासशील अवस्था यो पनि नयाँ नयाँ हो, कोस्ट अकाउन्टिङ भन्दा पनि पछिको अकाउन्टिङ हो त, सबभन्दा नयाँ हो, यो कुराहरू छ। विकासशील अवस्थामा छ, कमजोर छ। यसले व्यवस्थापनको विकल्प होइन, यसले व्यवस्थापन जो म्यानेजमेन्ट हुन्छ नि रियल म्यानेजमेन्ट, जसरी मुख्य व्यवस्थापन गरिन्छ, तर को अकाउन्टिङ त्यो त्यसको विकल्प चाहिँ होइन है। यसले अलग काम गर्छ, त्यसले अलग काम गर्छ, यसले त्यसलाई हेल्प गर्न सक्छ, तर त्यो यसले त्यसलाई रिप्लेस चाहिँ गर्न सक्दैन। व्यक्तिगत विचारमा आधारित, यो अब कुनै व्यक्तिले भन्ला त्यो त्यहाँ कमजोरी छ, तर अर्को व्यक्तिले त्यहाँ कमजोरी छैन पनि भन्न सक्छ नि, त्यसैले यो एउटा व्यक्तिगत विचारमा आधारित हुन सक्छ। त्यो खर्चिलो, यो एउटा खर्चिलो, त्यहाँ म्यानेजमेन्टहरू विश्लेषकहरू मान्छेहरू होइन विज्ञहरूलाई पठाउनु पर्यो डेटा एनालिसिस गर्न, विभिन्न कुराहरू गर्न, त्यसैले तिनीहरूलाई मोटो भत्ता दिनुपर्छ नि त्यस्ता मान्छेहरूलाई त, त्यसैले यो खर्चिलो विधि हो। अनि एउटा सिस्टम बसाल्नु पर्यो, एउटा कार्यालयमा एउटा यो व्यवस्थापनमा एउटा संरचना बनाउनु पर्यो, त्यसको लागि यो खर्चिलो छ। महत्त्वहीन, अब यसको खासै जरुरत थिएन, कोस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङले धानी त रहेको थिए, यसले के गर्नु पर्यो, म्यानेजमेन्ट पनि अर्को हुँदै हुन्छ कम्पनीहरूमा, त यसको खासै महत्त्व देखिँदैन भन्ने कुराहरू यसमा गरिन्छ। अब छ similarities between cost and management accounting भनेको लागत लेखा र व्यवस्थापन लेखाबीच के समानताहरू छन् भन्ने कुराहरू छ। दुवै लेखाविधिले व्यवस्थापनलाई योजना कार्य तथा निर्णय गर्न आवश्यक तथ्याङ्कहरू जानकारीहरू उपलब्ध गराउँछन्। दुवै लेखाविधिले व्यवस्थापनलाई योजनाहरू प्लानहरू बनाउन, डिसिजन मेकिङ गर्न, डिसिजन मेकिङमा का लागि आवश्यक डाटाहरू उपलब्ध गराउँछन्, इन्फर्मेसनहरू दिन्छन्। त्यसपछि दुवै लेखाविधिको प्रमुख लक्ष्य व्यवसायको कार्य सम्पादनमा अभिवृद्धि गर्नु हो। दुवैको लक्ष्य भनेकै कार्य सम्पादन होइन, छिटो कार्य गर्नु, इफेक्टिभ कार्य गर्नु हो। त्यसै दुवै लेखाविधिले समान प्रकारका लेखा प्रक्रिया र विधिको प्रयोग गर्छन्। दुवैले एउटा सिद्धान्तै त हो, त्यही युज गर्ने हुन् सबैले, यसले पनि त्यही गर्छ, दुवैले त्यही गर्छन्। लागत लेखाविधि व्यवस्थापन लेखाविधिको एउटा भाग अंश हो। लागत लेखाविधि भनेको एउटा व्यवस्थापनको भाग हो, किनकि अघि नै स्कोपमा हेर्नुभयो त यसले कोस्ट अकाउन्टिङलाई समेटेको थियो, यसको क्षेत्र थियो त्यसमा, यसले कोस्ट अकाउन्टिङ म्यानेजमेन्ट अकाउन्टिङ भित्र पर्छ, त्यसैले एउटा यसको अंश हो। लागत लेखाविधिले व्यवस्थापकीय दृष्टिकोण प्रवर्धन गर्दछ। यसले एउटा व्यवस्थापनको दृष्टिकोण जस्तै म्यानेजमेन्टले के हेर्छ त्यही यसले लागत लेखाविधिले व्यवस्थापनका दृष्टिकोणलाई प्रवर्धन गर्छ भनेको त्यो व्यवस्थापनका जो दृष्टिकोण सिद्धान्तहरू छन् त्यसलाई लागत लेखाविधिले युज गर्छ, फलो गर्छ। ल अब छ difference between cost and management account, यसभित्र के फरक छ भन्छ। लागत लेखाविधि र व्यवस्थापन लेखाविधिमा डिफरेन्स छ है, डिफरेन्स के के छ भन्ने कुराहरू छ। लागत पत्ता लगाउने, लागतको लेखा राख्ने र लागत नियन्त्रण गर्ने लेखाविधि लागत लेखाविधि हो भन्ने छ। लागत पत्ता लगाउने, लागतको लेखा राख्ने र लागत नियन्त्रण गर्ने काम लेखाविधिले गर्छ, लागत लेखाविधिले। त लागत र वित्तीय लेखाले प्रदान गरेका सूचनाहरूलाई व्यवस्थित व्यवस्थापकीय योजना निर्णय र नियन्त्रण गर्ने लेखाविधि व्यवस्थापन। यसले ती दुईटैबाट प्राप्त गरेका सूचनाहरूलाई प्लानको रूपमा, डिसिजन मेकिङको रूपमा युज गराउने भयो। यसले भनेको खालि त्यसलाई कार्यमा युज गर्ने भयो। त्यसपछि छ लागत पहिचान गर्नु, विश्लेषण गर्नु, नियन्त्रण गर्नु यसको मुख्य उद्देश्य हो। यसले लागतलाई डिटर्मिन गर्ने भयो, आइडेन्टिफाई गर्ने भयो कस्तो लागत हो, त्यसको विश्लेषण नियन्त्रण गर्ने भयो। व्यवस्थापकीय निर्णयका लागि आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्नु, प्रशोधन गर्नु, विश्लेषण गर्नु, व्यवस्थापकहरूलाई उपलब्ध जानकारी गराउनु मुख्य उद्देश्य हो। यसले जानकारी उपलब्ध गराउने हो, यसले विश्लेषण गर्ने हो, परामर्शहरू दिने भयो, त्यस्ता कामहरू यसले गर्छ है। अब लागत लेखाविधि छ। लागत लेखाविधि अन्तर्गत ऐतिहासिक प्रकृतिका कारोबारहरूको अभिलेख राखिन्छ। यसमा ऐतिहासिक प्रकृतिका कारोबारहरूको अभिलेख राखिन्छ, त्यसको माध्यमबाट भविष्यको लागत अनुमान गर्ने कार्य गरिन्छ। यसले चाहिँ इतिहासका कुराहरूलाई एनालाइज गरेर बल्ल यसले फ्युचरको कुराहरू डिटर्मिन गर्ने भयो। व्यवस्थापन लेखाविधि जो हुन्छ भविष्यलाई आधार मानेर हिँड्ने हुन्छ। यसले मूलतः परिमाणात्मक तथ्याङ्कहरूलाई मात्र ध्यानमा राख्दछ। यसले जो छ क्वान्टिटेटिभलाई ध्यानमा राख्छ, जस्तै 2 किलो 5 किलो 50,000 भन्ने कुरा गर्छ। तर यसले व्यवस्थापन लेखाविधिले दुईटैलाई परिमाणात्मक तथ्याङ्कहरूका साथै गुणात्मक पक्षहरूलाई समेत ध्यानमा राख्दछ। व्यवस्थापन लेखाविधिको तुलनामा लागत लेखाविधि साँघुरो छ। भनेको व्यवस्थापन लेखाविधि जो छ त्यो एउटा ठुलो विषय हो, तर लागत त्यसका सामने एउटा सानो हो। व्यवस्थापन लेखाविधिको क्षेत्र लागत लेखाविधिको तुलनामा बृहत छ। व्यवस्थापन ठुलो हो, यो सानो हो, यही कुरा हो। व्यवस्थापन लेखाविधिको स्थापना बिना पनि लागत लेखाविधिको प्रयोग गर्न सकिन्छ, तर लागत लेखाविधिको सहयोग बिना व्यवस्थापन लेखाविधि स्थापना गर्न मिल्दैन।
ल अब छ similarities between financial and management accounting. वित्तीय लेखाविधि र व्यवस्थापन लेखाविधि बीच के के समानताहरू छन् ती कुराहरू हेर्ने हो। जस्तै दुवै लेखाविधिले निर्णयकर्तालाई आवश्यक पर्ने तथ्याङ्क र जानकारी उपलब्ध गराउँछन्। दुवै लेखाविधिहरूले त्यही जानकारी उपलब्ध गराउने हुन्। दुवै लेखाविधिहरू आय, खर्च, सम्पत्ति, दायित्व तथा नगद प्रवाहमा आधारित वित्तीय विवरणहरूको तर्जुमा तथा विश्लेषणसँग सम्बन्धित छन्। त्यसपछि छ दुवै लेखाविधिहरू समग्र लेखा प्रणालीका अभिन्न अङ्ग हुन् र समान प्रकृतिका तथ्याङ्कहरू जानकारीहरूको प्रयोग गर्दछन्। दुवै लेखाविधिले लागतको निर्धारण तथा मापन गर्दै विभिन्न समय, विभाग र एकाइमा विभाजन गर्दछन्। यसलाई लागतको निर्धारण दुवैले गर्ने भए र त्यसको मापन गर्ने भए र विभिन्न समय र विभागका एकाइहरूमा विभाजन गर्ने भए। त्यसपछि दुवै लेखाविधिले ऐतिहासिक तथ्याङ्क तथा जानकारीहरूको प्रयोग गर्दछन्। दुवै लेखाविधिले ऐतिहासिक हिस्टोरिकल डाटाहरूलाई र इन्फर्मेसनहरूलाई युज गर्दछन्। Differences between financial and management accounting. Financial र व्यवस्थापन लेखाबीच भिन्नता के छ भन्ने कुराहरू आयो। अब वित्तीय लेखाविधि बाह्य र आन्तरिक दुवै प्रयोगकर्ताहरूका लागि उपयोगी हुन्छ। यो बाहिर र आन्तरिक दुवै प्रयोगकर्ताहरूका लागि उपयोगी हुन्छ। तर व्यवस्थापन भनेको म्यानेजमेन्ट कसका लागि हुन्छ? आन्तरिकका लागि मात्र उपयोगी हुन्छ। यहाँ आन्तरिक प्रयोगकर्ताहरूका लागि मात्र आवश्यक हुन्छ भनेको छ। यो पूर्ण रूपमा दोहोरो लेखाविधिमा आधारित हुन्छ। यो जो वित्तीय लेखाविधि छ त्यो पूर्ण रूपमा दोहोरो लेखाविधिमा आधारित छ। यो पूर्ण रूपमा दोहोरो लेखाविधिमा आधारित हुँदैन म्यानेजमेन्ट अकाउन्टिङ। यसले कोस्ट अकाउन्टिङलाई पनि अँगालेको हुन्छ नि। यो वित्तीय लेखाविधिले सर्वस्वीकार्य लेखाका सिद्धान्तहरू ग्यापको अनुसरण गरेको हुन्छ। ग्याप भनेको जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स भन्ने हुन्छ, तपाईँले बाह्रमा पढ्नुभयो होला। ती कुराहरूका सर्व सिद्धान्तहरूलाई जो छ त्यसले वित्तीय लेखाविधिले अँगालेको हुन्छ। तर यो लेखाविधिले सर्वस्वीकार्य सिद्धान्तभन्दा पनि पूर्वानुमान, विश्लेषण, मान्यताहरूमा आधारित हुन्छ। यस्ता आफ्नै सिद्धान्तहरू पूर्वानुमान गर्ने, विश्लेषण कार्यहरू गर्ने यस्ता मान्यताहरूमा आधारित हुन्छ। त्यो वित्तीय लेखाविधि छ, यसमा मौद्रिक मूल्यमा मापन हुने कारोबारहरूको मात्र अभिलेख राखिन्छ। यसमा जो मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने कारोबारहरूलाई मात्र अभिलेख राख्न सक्छ यसले। यसको छैन है, यसको लेखा छैन। निर्धारित समयका लागि प्रतिवेदनहरू तयार पारिन्छ र यो निर्धारित भनेको यसको एउटा फिक्स्ड टाइम हुन्छ नि, जस्तै जेठको लास्टमा गर्ने या फेरि चैतको लास्टमा गर्ने कुराहरू हुन्छ नि, ती निर्धारित समयमा यसले एउटा डाटा पुगाउनु पर्ने हुन्छ र यसका प्रतिवेदनहरू तयार गर्नुपर्ने हुन्छ। तर यो सङ्गठनले के भनेछ, आवश्यकता, जब बेलालाई आवश्यकता लाग्यो त्यही बेला व्यवस्थापन लेखाविधिको युज गर्न सकिन्छ। परिस्थितिका आधारमा दैनिक, साप्ताहिक, मासिक, अर्धवार्षिक प्रतिवेदनहरू तयार पारिन्छ भन्ने छ। ल धन्यवाद, तपाईँहरूले अहिलेसम्म यो पुरा स्टडी क्लासलाई जोइन गरिदिनु भयो। ओभरअल 1 our जतिको भिडियो बनिसकेको छ। यो भिडियोलाई तपाईँहरूले राम्ररी हेर्नुहोला। प्रोजेक्टरबाट बनाएको छ, यो स्लाइडहरू युज गरेको छ, यसमा तपाईँहरूले एउटा प्रेजेन्टेसनको रूपमा पढ्नुभएको छ। यसले तपाईँहरूको I think यसले तपाईँहरूलाई एउटा बुझ्न सहज गराउनेछ। यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्थ्यो, तपाईँहरूले यदि यो भिडियोलाई मन पराइदिनु भयो त यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि यो हाम्रो नयाँ नयाँ च्यानल छ र यसमा तपाईँहरूको साथ र सहयोगको हामीलाई धेरै धेरै जरुरत छ। त्यसैले हस् धन्यवाद,